Hello everyone, welcome back to my channel. स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। अनि आजको भिडियो चाहिँ के छ भने साथीहरू, म चाहिँ अब मेरो बाजे बोजू आउँदै हुनुहुन्छ, लिनु गएको। चप्पल गएँ म, आइपुग्नु आँट्नुभयो होला। अब चाहिँ म लिनु गएको अवस्था जारी छ, गएँ म। अनि के भने नि, बाजे बोजू हामी चाहिँ सँगै आएको कि गाउँबाट चाहिँ, तर उहाँहरू चाहिँ पर झापातिर जानुभएको थियो। म चाहिँ यहाँ धरानमै थिएँ, किनभने म कहीँ जानु सकिनँ पनि। यहाँदेखि यहाँ त मरेर आइपुगेको, अरू ठाउँ जाने त कुरै भएन। त्यसैले अब अहिले चाहिँ म चाहिँ बाजे बोजूले लिनु जाँदैछु। अब उहाँहरू आइपुग्नु आँट्नु भयो होला, परै भेटेर कुरा गर्नुपर्ने हुन्छ साथीहरू। मेरो बाजे बोजू कसरी आउँदै हुनुहुँदो रहेछ हेर्नुपर्छ है साथीहरू। अनि त्यहाँदेखि फेरि लिएर आउनुपर्ने हुन्छ। भन्नुहुन्छ भने यहाँ चाहिँ खै के रहेछ क्या, कुकुरहरू बनाउँदै हुनुहुँदो रहेछ। चोकमा जानुपर्ने छ लिनु होइन, सामान चोकमा। अनि म बाहिर निस्किँदैछु, अब निस्केर भेट्नुपर्ने हुन्छ साथीहरू। बाजेहरूलाई कता आइपुग्नु भयो, अहिले फोन गर्दा त भर्खर इटहरी मात्रै आइपुग्यो भन्दै हुनुहुन्थ्यो। अब त्यहाँ पर जानुपर्छ, कहाँ आइपुग्नु भयो थाहा हुन्छ। यहाँ चाहिँ फेरि के हो, आइसक्रिम बेच्ने स्टल हो कि के हो, चटपटेको पो रहेछ त साथीहरू। अनि भन्नुहुन्छ भने धरान आएकोदेखि त मैले भिडियो नै बनाएको छैन कि। भन्नुहुन्छ भने मैले धरान आएकोदेखि कति दिन भयो क्या आएको, तर एउटा भिडियो बनाएको छैन कि। अनि भिडियो त बनाउनु पर्छ साथीहरू। यहाँ चाहिँ एकजना बाजे आउँदै हुनुहुन्छ। अब पर्खिनु पर्ने हुन्छ क्या साथीहरू, पर पुगेर चाहिँ यत्रो टाइममा पक्कै आइपुग्नु त भएको छैन मलाई लाग्छ होइन। अब त्यहाँ गएर पर्खिनु पर्ने हुन्छ साथीहरू। मैले त ल धरान आएकोदेखि त भन्नुहुन्छ भने न केही बोल्नु आउँछ, मान्छेको अगाडि बोल्नु पनि अप्ठ्यारो लाग्छ। सायद यस्तो ठाउँमा नबोलेर पनि होला के। अब गाउँमा त थोरै मान्छे हुन्छ, अनि त्यहाँ बोल्नु थोरैमा त सजिलो हुन्छ नि त। अनि अब चाहिँ हामी साम्पाङ चोक आइपुगेको अवस्था साथीहरू। यहाँ चाहिँ पसल छ, थोरै सानो छ हौ साम्पाङ चोक त। यता पसल छ, यहाँनिर एउटा क्याफे पनि छ। यहाँदेखि भन्नुहुन्छ भने यहाँनिर पसल छ। अनि यहाँनिर चाहिँ साम्पाङ चोक आइपुगिसक्यो साथीहरू। तर के भन्नु, बाजे बोजू त आउनै भएको छैन। अब पो यहाँ त बिहाल भयो त कुरा त। अब यहाँ कहाँ निस्किनुहुन्छ, अनि यहाँबाट गर्नु पनि पर बसिराख्नु भएको रहेछ। मेरो बाजे बोजू त उहाँ आइसक्नु भएको रहेछ, म त गाडी हेरेको हेरेको भएँ नि हौ। मेरो बाजे बोजू चाहिँ आइपुग्नु भयो साथीहरू। अब चाहिँ हामी फेरि फर्किनु पर्ने हुन्छ। मैले त बाजे बोजूलाई नदेखि बसिरहेको थिएँ हौ साथीहरू। म चाहिँ अब बोजूहरूलाई लिएर फर्केको अवस्था। बाजे उपर हुनुहुन्छ अनि बाजे यता हुनुहुन्छ, बोजू र म चाहिँ यहाँ छौँ। अब चाहिँ हामी फुपूकोमा गएको अवस्था। बाजे देखिरहेको छु म, सफारीज्यू देखिरहेको छु। अनि अब चाहिँ हामी जानुपर्ने हुन्छ साथीहरू। होइन होइन, आउनु पर्छ, तल्लोपट्टि जाउँ। अनि अब चाहिँ जानुपर्ने हुन्छ। मैले चाहिँ पुरै भारी बोकिरहेको छु, अलिक छोटो भयो क्या यो, तर पनि ठिक छ। म त भोलि मात्रै आउनुहुन्छ होला भन्दै थिएँ नि बोजू। ए ए मै कञ्चन आन्टीकोमा त अनि एक दिन मात्रै बसेर आउनु भएछ त। हेर्नु होला मेरो बोजू चाहिँ डह्रो हुनुहुन्छ। अब चाहिँ हामी फुपूको घरमा गएको। अनि अब चाहिँ अन्त मलाई साह्रै अप्ठ्यारो भयो क्या भारी बोकेर भिडियो बनाउनु। अब म फुपूको घरमा गएर मात्रै एकैचोटि म भिडियो बनाउने छु है।
म त धेरै क्यामेरा हलाउँछु क्या, मान्छेको नै रिङ्गटा चल्छ र। मैले यो भिडियो हेऱ्यो भने मै रिङ्गटा चल्छ, अब अरूको त के कुरा गर्नु र हौ। म चाहिँ साथीहरू बाजे बोजूलाई लिएर आइपुगिसकेँ फुपूको घरमा। यो काम नपाउने के गर्दैछ यहाँनिर? अब छिरे भित्र त भन्दिनँ होइन, काम नलाग्ने मान्छे चाहिँ यहाँ छ, कामै छैन। अब चाहिँ बोजूहरू लिएर म चाहिँ आइपुगिसकेको घरमा। अनि साथीहरू मैले यहाँ तल आएर चाहिँ के भयो भने बिहानदेखि भिडियो बनाउँछु भन्यो होइन, अनि फोनमा चार्जै हुँदैन के, चार्जर बिग्रेर खराब भइरहेछ। अब चार्जर किनेर मात्रै हो भिडियो बनाउने भनेको चाहिँ। अनि भिडियो बनाउनुको लागि पनि कुनै कन्टेन्टहरू नै हुँदैन, कहीँ जाँदैन, यही रुमभित्रको भिडियो चाहिँ के बनाउनु भनेर मैले नबनाएको थिएँ। अनि आज चाहिँ छोटो थोरै मात्रै भिडियो बनाएको छु साथीहरू, अब हेरिदिनु होला यो भिडियो। आजको लागि चाहिँ यति नै साथीहरू। अनि यो भिडियो राम्रो लाग्यो भने तपाईँहरूले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला साथीहरू। आजको लागि यति नै, भेट्नेछ हामी नेक्स्ट भिडियोमा।
खुट्टा।
बाई।